नमस्ते सबैजनालाई। आज चाहिँ हामी छुट्टीको समयलाई सदुपयोग गर्दै हजुरहरूसँग केही भेटघाट गरौँ, बालापुचारी गरौँ भनेर आएको छु। के कस्तो गर्दै हुनुहुन्छ हजुरहरू पनि आउनुहोस् है त, कुराकानी गरौँ, छलफल गरौँ। आज छुट्टीको समय, यो खाडी मुलुकहरूमा आज छुट्टी छ। सबैजना बिहान पख त सबैजना आफ्नो घर परिवारहरूसँग बोल्ने क्रमहरू जारी रह्यो होला र त अहिले के गर्दै हुनुहुन्छ आउनुहोस् है त, सबैजना हामी कुराकानी गरौँ, छलफल गरौँ। हामी पनि हजुरहरूसँग भेटघाट गरौँ भनेर आएको छु लाइभमा आउनुहोला। नमस्ते, म खुसबु लामा।
हजुर नमस्ते, म स्मिता तामाङ। हामी चाहिँ अहिले साउदी अरब रियादबाट बोल्दैछु र एकदमै हामी पनि आफ्नो परिवारलाई टाइम दिइसकेर अरू बचेको समयलाई चाहिँ यहाँहरू सबैजना छुट्टीको बेलातिर के कसो गरी बसिराख्नु भएको छ भनेर हामी पनि हजुरहरू समक्ष केही कुराहरू छलफल गर्न आएको छु।
हजुर, यस्तो धेरै गर्मी पनि छ है। अहिलेको यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ भित्रै बस्नुपर्ने अवस्था छ। छुट्टीको समयमा पनि बाहिरतिर जान नपाउने अवस्था छ। त्यसैले तपाईँ हामीसँग भेटघाट पनि गरौँ, छलफल पनि गरौँ भन्ने हिसाबले आएको छु। तपाईँ हामीले चाहिँ अहिले यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ अहिले धेरै एकदम सावधानी हुनुपर्ने अवस्थाहरू छ है। यो विश्व स्वास्थ्य सङ्गठनले पनि तपाईँ हामीले चाहिँ खानेकुरामा धेरै ध्यान दिनु, आफ्नो शरीरलाई हानिकारक हुने खानेकुराहरू नखानु, यसलाई चाहिँ अलिकति अलि स्वास्थ्यवर्धक खानेकुराहरू खानु भन्ने कुराहरू धेरै आइरहेको छ है। त्यसैले अब हामीले स्वास्थ्यलाई ख्याल गर्नु पर्दाखेरि चाहिँ तपाईँ हामीले चाहिँ अब अहिले हामी यो गर्मीको अवस्थामा रुममै बस्दा पनि हैन, साथीभाइहरूसँग चाहिँ केही खाम, अब अलिकति चिसोहरू ल्याएर खाम भन्ने कुराहरू तपाईँ हाम्रो हुन्छ धेरै नै हैन। त्यसैले चाहिँ हामीले चाहिँ आज यो हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको है, एकदम यसलाई चाहिँ तपाईँ हामीले बाहिरको यो कोल्ड ड्रिङ्कहरू पिइराख्नुभन्दा यसमा चाहिँ अब तपाईँ हामीले सबैले थाहा छ, अब सबैले थाहा भइरहेको कुरा हो। यो कोल्ड ड्रिङ्कमा चाहिँ तपाईँ हामीले एकदम धेरै केमिकलहरू छ, हाम्रो स्वास्थ्यलाई हानिकारक पार्छ हैन। अस्वस्थ यो युरिक एसिड हुने यस्तो मान्छेहरूले अब एकदम खान नहुने अवस्थाहरू छ हैन। त्यस्तोहरू हामीले एकदम थाहा भइरहेको कुरा हो। यो कुराहरू सबैले तपाईँ हामीले चाहिँ हेर्दै आएको, सुन्दै आएको, हुँदै आएको कुराहरू छ। त्यसैले चाहिँ आज चाहिँ हामीले है यो डिएक्सन कम्पनीले उत्पादन गर्नुभएको यो गरेको लिन्जी ट्री हैन, यसलाई चाहिँ चियापत्ती, यसलाई चाहिँ उमालेर चाहिँ हामीले यसको कलर बनाएको छ। यसको कलरलाई चाहिँ उमालेर हामीले यसलाई फ्रिजमा राखेको, यसलाई चाहिँ हैन चिसो बनाएको छ। र यो चिसोमा चाहिँ तपाईँ हामीले चाहिँ यसलाई यो रोसिलो जुस है, यसलाई चाहिँ तपाईँ हामीले चाहिँ यसलाई मिसाएर खानुहुन्छ भने धेरै राम्रो हुन्छ है। बनाउनु त नानीहरू। हामी चाहिँ आज चाहिँ एकदम गर्मी पनि छ यहाँ चाहिँ है, गर्मी पनि भइरहेको छ। त्यस भएर चाहिँ हामी पनि अब यसलाई चाहिँ यसरी बनाएर खाम भन्ने उसोहरू छ। अनि त्यस भएर हजुरहरूलाई पनि कतिपय मान्छेहरूलाई यो डिएक्सन के हो अब होइन, डिएक्सनमा चाहिँ के कस्ता उसहरू उत्पादनहरू हुन्छ भन्ने कुराहरू भइरहेको छ है। यसमा चाहिँ तपाईँ हामीले चाहिँ एकदम स्वास्थ्यवर्धक, तपाईँ हामीलाई नै एकदम चाहिने अहिलेको अवस्थामा तपाईँ हामी यो कोरोनाले गर्दा पनि अहिले देखाइरहेको छ है। हामीले यो परदेशमा बसेर के कस्ता खानेकुराहरू खाइरहेको छ, यस्तो यो खानेकुराहरूले गर्दा पनि तपाईँ हामी कति धेरै अस्वस्थ भइरहेको छ भन्ने कुरा तपाईँ हामीले राम्रोसँग, धेरै राम्रोसँग थाहा छ। धेरैजनाले हेरिराख्नु भएको छ है। हेर्नुहोला तपाईँ हामीले यसलाई कसरी बनायौँ। यसलाई चाहिँ यो एकदम धेरै, एकदम यो बाहिरतिरको कोल्ड ड्रिङ्कहरूभन्दा पनि एकदम टेस्टी हुन्छ, एकदम मिठो पनि हुन्छ र त तपाईँ हाम्रो स्वास्थ्य पनि यसले राम्रो गर्छ है। त्यसैले तपाईँहरूले पनि यसलाई हामीले यो गर्मीको अवस्था छ, हामीले बाहिर एकदम चिसोहरू खान मन लाग्छ भने चाहिँ यसलाई यस्तो गरेर बनाएर खानुहुन्छ भने चाहिँ एकदम यसले तपाईँ हाम्रो स्वास्थ्यलाई पनि धेरै राम्रो गर्छ है। तपाईँ हाम्रो प्यास पनि यसले मेटाउँछ। अहिलेको अवस्थामा यो हामीले चाहिँ सोच्नुपर्ने, तपाईँ हाम्रो स्वास्थ्यका लागि सोच्नुपर्ने कुराहरू पनि भएको भएर चाहिँ सबैले यो कुराहरूलाई मनन गर्नुभयो भने चाहिँ तपाईँ हाम्रो पैसा पनि खेर जाँदैन हैन, तपाईँ हाम्रो चाहिँ स्वास्थ्यलाई पनि तपाईँ हामीले बचाउन सक्छ भन्ने हिसाबले चाहिँ तपाईँहरूसँग हामीले चाहिँ यो गरेर यो बनाएर तपाईँहरू सामु पनि राखौँ भन्ने हिसाबले हामी चाहिँ आएको। यसको चाहिँ एकदम मिठो टेस्ट हुन्छ। म खाँदैछु है।
हजुर, सम्पूर्ण जो जति अहिले 20 जनाले हेरिराख्नु भएको छ हामीलाई, र विशेष गरी यहाँहरू सम्पूर्णलाई मैले म्यासेज नै रिप्लाई दिन त सक्दिनँ, तर सबैजनाले अब हामीले पनि केही म्यासेजबाट केही सूचना दिनुहोला र तपाईँहरू के कस्तो अवस्थामा हुनुहुन्छ। र हामी चाहिँ अलिकति हामीले एकदमै परिवारदेखि हामी सबैजना धेरै टाढा छौँ र हामी अहिले जसरी हुन्छ हिजोको दिनमा चाहिँ हामी कहिले पनि आफू यसरी एकअर्काले भेटघाट हुन पाउँदैन। हिजोको दिनमा हामीले फिजिकल्ली बाहिर निस्केर तपाईँ हामी भेट्न पाउँछ भने अहिलेको यो विश्वभरिको महामारीको कारणले गर्दा यानि कि कोरोना भाइरसको कारणले गर्दा हामी बाहिर निस्किन पाउँदैनौँ। त्यसकारण आज चाहिँ हामी रुममै बसेर यति बिहानभरि अथवा जतिखेर भए पनि हामी 24 घन्टा त आफ्नो परिवारलाई समय दिने कुरा हुँदैन, तर बिहानभरि हाम्रो परिवारसँग समय बिताइसक्नु भएको छ होला र हामीले पनि आफ्नो परिवारसँग केही कुराहरू गरेर सन्चो बिसन्चो सोधेर र आज चाहिँ अलिकति तपाईँहरू समक्ष पनि केही कुराकानी गर्न चाह्यौँ। र यसरी हिजोको दिनमा हामी बाहिर निस्केर भेट्न भने आज चाहिँ तपाईँ हामी कता कता छ कि छैन जस्तो एकदमै ऊ भइरहेको छ। त्यसकारण आज चाहिँ तपाईँहरूसँग भेट्ने मौका पनि मिल्यो र 33 जना हामीलाई हेर्दै हुनुहुन्छ, 33 जनाले यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै र हामीले आज चाहिँ किनकि भने हामी परिवारदेखि धेरै टाढा आएको छौँ र हामीले आज भोलिको खानपानलाई के कस्तो तरिकाले खाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो त हामीलाई थाहा छैन। र यति हामी आफ्नो लागि आफ्नो परिवारसँग भेट्ने हो भनेदेखि यति हामीले भगवानको कानमा नपरोस् यस्तो जुन महामारीको कारणले गर्दा हामीले यति लागिहाल्यो भने यति अलरेडी हामी विदेशमा आएको मान्छेहरू चाहिँ हिजोको दिनदेखि नै प्रेसर, सुगर जस्ता यी यस्ता किसिमका ग्यास्ट्रिक भन्ने कुरा झनै हरेक मान्छेसँग हुन्छन् र यस्तै कुराहरूको कारणले गर्दा हामी दैनिक जुन एलोपेथिक मेडिसिनहरू युज गरिराख्नु परेको हुन्छ। र अहिलेको जुन ठुलो ठुलो डक्टरहरू र जुन WHOले चाहिँ हामी सबैजनालाई यदि जो कोही पनि यदि अलरेडी नै अस्वस्थ हुनुहुन्छ र औषधि खाँदै हुनुहुन्छ भने यदि अहिलेको जुन महामारी लागिहाल्यो भने, जुन कोरोना भाइरसले एटेक गरिहाल्यो भने हामी बाँच्ने सम्भावना चाहिँ थोरै मात्रै छ भन्ने चाहिँ हामी सबैले सुनिरहेको छौँ। त्यसकारण अहिलेको जुन हामीले यस्तो अवस्थामा चाहिँ हामीले औषधि नखाइकन त बस्नै सक्दैन र अलरेडी हामी बिमारी हुनुहुन्छ भने, तर यदि हामीले चाहिँ जुन डिएक्सन कम्पनीले उत्पादन गरेको मेन उत्पादन नै हाम्रो रातो च्याउ यानि कि ग्यानोडर्मा भनेर चिन्नुहुन्छ हो। त्यसैले नै आज हामीले ड्रिङ्कको रूपले चाहिँ हामी अहिले एकदमै हाम्रो यस्तो खाटी मुलुकतिर धेरै गर्मी छन्, यो गर्मीमा चाहिँ हामी बाहिर निस्केर यस्तो कोल्ड ड्रिङ्कहरू खाइराख्नु भएको छ र यस्ताहरूले चाहिँ झन् हाम्रो एकदमै अस्वस्थ र मान्छेलाई सुगर, प्रेसर यही यस्ता वाहित कुराहरू हुनु नै हाम्रो शरीरमा टक्सिन जम्नु हो भनेदेखि, तर अहिलेको हामीलाई चाहिने भन्ने कुरा चाहिँ फुड सप्लिमेन्टबाट चाहिँ हामीले न्युट्रिसन र इन्जाइम हो भनेपछि अहिलेको जुन हामीले पिइरहेको र खाइरहेको खानेकुराबाट त्यस्तो हामीले आवश्यक पर्ने हाम्रो शरीरले जुन खाइरहेको खानाबाट चाहिँ हाम्रो शरीरले आवश्यक पर्ने त्यस्तो किसिमको न्युट्रिसन र इन्जाइमहरू नभएको हुँदा हामीलाई जुन एकदमै दिन प्रतिदिन अस्वस्थ भइरहेको छन्। त्यसैले नै हामीले हिजोको दिनमा जसरी जानेर होस् या नजानेर होस् हामीसँग यसरी पैसा कमाउन आएको छु भने मैले जुन यसरी यसबाट चाहिँ मैले जुन 100 रियालको मैले यसरी यो प्रोडक्ट खानुभन्दा त मेरो जुन बालबच्चाहरूलाई पठाउँछु अथवा पढाउनु छ, फिस तिर्नु छ भन्नुहुन्छ भने आजको दिनमा त स्वयं तपाईँ हामी नै बाँच्नु छ र हामीले बच्चाहरूलाई फिस तिर्नको लागि कमाउने हो भनेदेखि अहिलेको परिस्थितिमा चाहिँ पहिला हामी बाँच्नु छ, संसार हाम्रै हो, ताकि आज हामीले बाँच्यो भने भोलि गएर चाहिँ तपाईँ हाम्रो परिवारलाई भेट्न सकिन्छ र तपाईँ हाम्रो छोराछोरीलाई पढाउने सपना पनि पुरा गर्न सक्नुहुनेछ। त्यसैले नै आज हामीले थोरै यो कोल्ड ड्रिङ्क बनाएर र अरू पनि जुन फुड सप्लिमेन्टको रूपले हामीले खाने हो र हामी शरीरलाई हामी बाँच्नका लागि र यो कोरोनाबाट नै बाँच्नका लागि औषधि त बनेको छैन, तर पनि हामीभित्र जुन जन्मजातै लिएर आएको त्यो रोग प्रतिरोधात्मक क्षमतालाई बढाउनु पर्छ भन्ने चाहिँ हामीले सबैले सुनिरहेको छन्। त्यस कारणले चाहिँ हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि चाहिँ हाम्रो डिएक्सन कम्पनीले संसारकै सर्वोत्कृष्ट पौष्टिक आहार भएको जुन फुड सप्लिमेन्टहरू छन्, त्यस कारणले हामीले आजको दिनमा चाहिँ स्वास्थ्यवर्धक सामग्रीहरू जसरी हुन्छ हामीले खानै पर्ने बाध्यता भएको कारणले गर्दा चाहिँ यदि जो कसैले तपाईँहरूले पनि अहिले चाहिँ हामी सबैलाई प्रकृतितिर फर्काउनु पर्छ, यसरी मासु पनि खानु हुँदैन अरे, बाहिरको यस्तो केमिकल हालेको कुनै पनि चिजहरू खानु हुँदैन त भनिराख्नु भएको छ, तर नखाइकन पनि हामी बाँच्ने सम्भावना छैन। त्यसकारण यदि तपाईँहरूले पनि आफ्नो परिवारको माया छ भने, आफ्नो सानो सानो लाला बाबा नानी बाबुहरूको माया छ भने अहिले सबैजना परिवार एकातिर डर लागिरहेछ र हामी एकातिर डर लागेर हामी एकदमै चिन्तित र डिप्रेसनमा परिराख्नु भएको छ। त्यस कारणले अधिकांश मान्छेहरू जुन यो कोरोना भाइरसले होइन कि हामी आफ्नो जुन आफ्नो चिन्ताको कारणले गर्दा डिप्रेसन परेर चाहिँ अधिकांश मान्छेको मृत्यु भइसकेको छ। त्यसकारण यदि तपाईँहरू पनि मेरो बालबच्चालाई मैले पढाउने अथवा केही गराउने जुन सपना थियो त्यो सपना यतिकै अधुरो जुन सपना सपनासँगै सीमित रहन लाग्यो भनेर यदि डराउँदै हुनुहुन्छ भने अथवा यदि तपाईँहरूको पनि चिन्ता छ भने तपाईँहरूले एकदमै जुन हाम्रो शरीरमा जुन आवश्यक पर्ने पौष्टिक आहार जुन स्वास्थ्यवर्धक सामग्रीहरू चाहिँ हामीले खोजेर खानु एकदमै जरुरी छ। त्यसकारण हामीले हिजोको दिनमा पनि सुनेको थियो, तर पनि हामीले सुनेर पनि नसुने चाहिँ भयो र अहिलेको दिनमा वास्तविक हिजोको दिनमा सुनेर पनि बुझ्नका लागि टाइम थिएन होला। 24 घन्टाको समयमा पनि 18 घन्टा 20 घन्टा चाहिँ एकदमै हामीले काम गरिरहनु पर्दाखेरि हामीले जुन आफ्नो जुन आफू कहाँ छौँ कस्तो छौँ त्यो अवस्था कहिले पनि हामीले के खाइरहेछ कहिले पनि आफूले आफै निहाल्ने समय थिएन। त्यसकारण आजको दिनमा चाहिँ कोरोनाले गर्दा धेरै प्रशस्तै मात्रै समय दिएको छ। यदि तपाईँहरूले पनि बुझ्न चाहनुहुन्छ भने अथवा बाँच्ने इच्छा छ भने चाहिँ हजुरहरूले पनि welcome र केही कुराहरू बुझ्न सक्नुहुनेछ र तपाईँहरू पनि खोजेर खानुहोला, ताकि आफू बाँच्दै अरूलाई पनि बचाउने एकदमै ठुलो अवसर हामीले दिन सकिन्छ र आफू पनि बाँच्न सकिन्छ। किनकि दुनियाँ हाम्रै हो, आज हामी बाँच्यौँ भने भोलि गएर हामीले दुनियाँले बचाउन सकिन्छ, आफ्नो सपना सबै साकार गर्न सक्नुहुन्छ भन्दै आज मसँग हुनुहुन्छ मेरो हामी दुईजना है। त्यस कारणले चाहिँ मेरो भाउजू पर्नुहुन्छ, उहाँले पनि केही कुरा राख्नुहुन्छ र तपाईँहरूको पनि केही हामीलाई सुनाउनु होला, बुझाउनु होला के कस्तो सावधानहरू अपनायो भने हामी बाँच्न सकिन्छ।
हजुर हजुर, एकदमै। अहिले चाहिँ तपाईँ हामीले चाहिँ यसरी जस्तो कि हामीले बाहिर खेर फालिरहेको पैसाहरूलाई चाहिँ तपाईँ र हामीले सदुपयोग गर्न सक्यौँ भने चाहिँ तपाईँ हाम्रो यहाँ सबै तपाईँ हामीले दिन सक्ने हुन्छ, लिन सक्ने हुन्छ है।
चिनी बढी भएछ कि सानो आवाज आउँछ कि हातबाट?
यसलाई चाहिँ तपाईँ हामीले अब हामी चाहिँ यस्तो बिहानको नास्ताहरू पनि यस्तो स्पिरुलिना सिरियल होइन, यो डिएक्सन कम्पनीले नै बनाएको उत्पादन गरेको यही सिरियलहरू हामी खाइराखेको हुन्छ। नास्ताहरू पनि हामी यही खाइराखेको हुन्छ होइन। चिया कफीहरू पनि हामी यस्तै कफीहरू यही कफीहरू पिइरहेको हुन्छ। तपाईँ हामीले चिसो कोल्ड ड्रिङ्कहरू खान मन लाग्यो भने पनि हामी यसरी बनाएर खाइराखेको हुन्छ होइन। तपाईँ हामीले यसलाई यो कुराहरू सदुपयोग गर्दाखेरि नै तपाईँ हाम्रो स्वास्थ्य बन्द रहेछ भने यसलाई चाहिँ तपाईँ हामीले चाहिँ किन यसलाई चाहिँ उपयोग किन नगर्ने त, यसलाई चाहिँ किन तपाईँ र हामीले नबुझ्ने त होइन। तपाईँ र हामीले अहिलेको यो अवस्थामा बाँच्नुपर्ने अवस्था छ र त एकदम आफ्नो शरीरलाई एकदम केयर गर्नुपर्ने अवस्था छ होइन। अहिले चाहिँ तपाईँ हामीले चाहिँ हिजोको दिनमा सबैजना पैसाको पछि दौडिन्थ्यो भने अहिले चाहिँ तपाईँ हामीले स्वास्थ्यलाई चाहिँ कसरी बचाउने भन्नेतिर लाग्नुपर्ने अवस्थाहरू छ।
त्यसैले चाहिँ एकदम डिएक्सन कम्पनीले चाहिँ अहिले एकदम धेरै तपाईँ हामीलाई चाहिने एकदम स्वास्थ्यवर्धक कुराहरू उत्पादन गरेको छ। यसलाई चाहिँ तपाईँ हामीले सदुपयोग गरौँ हैन। हामी अब ड्युटीबाट छुट्टी भइसकेपछि अब हरेक उसमा चाहिँ हामीले हाम्रो समयहरूलाई चाहिँ एकदम फालिरहेको हुन्छ हैन। धेरै अब वाहियात कुराहरूमा फालिरहेको हुन्छ। जति पनि कुराहरू खानेकुरा पनि आफ्नो शरीर बन्नेतिर नै गरौँ र आफ्नो समयलाई पनि आफ्नो जीवनलाई बनाउनेतिर लागौँ। यो कुरा गर्नुभयो भने चाहिँ तपाईँ हामीले सबैजनाले चाहिँ तपाईँ हामीले भनेको जस्तो जीवनलाई चाहिँ जिउन सक्छौँ हैन। सबैजनालाई त्यसो भन्दै अब यहाँ धेरैजना हुनुहुन्छ, छुट्याउनु पर्ला अहिलेलाई चाहिँ यति नै है। तपाईँ हामी सबैले चाहिँ यो कुराहरूलाई मनन गर्नुहोला। आज चाहिँ हामी यो छुट्टीको अवस्थामा हजुरहरूसँग चाहिँ यो अब अहिलेको अवस्थामा बाहिर निस्किन पाउने छैन, अब भेटघाट पनि गरौँ, के कस्तो के कसो गर्दै हुनुहुन्छ भनेर चाहिँ हामी पनि हजुरहरूसँग भेटघाट गर्न आएको हो है। आजलाई चाहिँ यति नै। फेरि फेरि हजुरहरूसँग भेटघाट गर्ने नै छु। के कस्तो लागिरहेको छ प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला भन्दै अहिलेलाई चाहिँ छुट्टिन चाहे। हस् त भाइ, नमस्ते।
हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद, यतिका समयसम्म हामीलाई साथ दिनुभयो। र कुनै दिन हामीले डिएक्सन भनेको के हो र यस्तो कुनै पनि यस्तो तपाईँहरू पनि आवश्यकता छ भने यो हरेक प्रोडक्टहरूको एक एक गरी चाहिँ हामीले केही नलेजहरू लिएर आउने नै छु। र तपाईँहरूले हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा र विश्वासको साथ आजको लागि चाहिँ तपाईँहरूलाई विशेष हामीले कुनै पनि त्यस्तो सन्देश दिन चाहिँ होइन, तर तपाईँहरू पनि एउटा रुममा बसिराख्नु भएको छ भने हामीसँग केही कुराहरू छलफल गरौँ भनेर मात्रै हो। र अब यदि तपाईँहरूलाई यस्तै डिएक्सन भनेको के हो र साँच्ची नै वास्तविक तपाईँको पनि केही स्वास्थ्य बनाउन चाहनुहुन्छ भने यसले के काम गर्छ र यो भनेको के हो भनेर बुझ्न चाहनुहुन्छ भने हाम्रो फेसबुकमा एड गर्नुहोला। र साथमा यदि कुनै पनि कुराहरू बुझ्नुहुन्छ भने र आउने दिन जो जति तपाईँहरू सबैजनाले हेरेर साथ दिनुभयो सबैजनालाई विशेष विशेष धन्यवाद भन्दै र यदि केही कुराहरू बुझ्न चाहनुहुन्छ भने हामीलाई उसमा मेसेन्जरमा एड गर्नुहोला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते सबैजनालाई। अहिले 32 जना हुनुहुँदो रहेछ, सबैजनालाई विशेष विशेष गरी धन्यवाद दिँदै आजको लागि चाहिँ हामी बिदा हुन चाहन्छु। फेरि कुनै बेला हामीले भिडियोहरू एकदमै स्पेसल लिएर आउनेछु र डिएक्सन भनेको के हो र यसको प्रोडक्टहरू किन आवश्यकता छ र यो प्रोडक्टले चाहिँ के कस्ता बेनिफिटहरू दिन्छ भनेर चाहिँ हामीले अवश्य पनि लिएर आउनेछु भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद सबैजनालाई। Thank you so much.